राष्ट्रिय मगर महोत्सव आज हामी हेरिरहेका छौँ। यो 9 दिने मगर महोत्सव आज झन्डै 6 दिन भयो होला। हामीले एकदमै देश विदेश समाचार लगायत विभिन्न माध्यमबाट हेरिरहेका छौँ। हाम्रो यो नेपालमा 77 जिल्लामा भएको मगर समुदायमा पनि यस पर्वत जिल्लाको हाम्रो उत्तरी भेग झलझला गाउँपालिका, मोदी गाउँपालिका लगायत पुष्कर नगरपालिकामा रहनुहुने यस मगर समुदायहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यस मगर समाजले मगर मेला राख्दै गरेकोमा आज राष्ट्रिय स्तरको एउटा महोत्सव सञ्चालन गरेको छ र यत्रो यत्रो जुन कलाकार लगायत सम्पूर्ण साथीहरू लगायत यहाँ आउने जुन मनोरञ्जन हेरिराख्नु भएको छ, तपाईँहरूले पनि यसरी नै हाम्रो देशमा समृद्धि जुन चाहेको छ सरकारले, त्यो समृद्धि चाँडोभन्दा चाँडो रहोस् भन्ने पनि मैले जानकारी गराउन चाहन्छु। पहिलो कुरो त यो देशमा अहिलेको जुन संविधान, जुन संहिता अनुसार काम नभएको अवस्था छ, अहिले निर्धक्क तरिकाले हिँड्ने अवस्था छैन। तपाईँहरूले देख्नु भएको होला, हिजो विभिन्न ठाउँमा यस्तो घटनाहरू भयो, बम हान्ने यो जुन घटना घटायो त्यसको लागि यो सरकार निरीह छ, अहिलेसम्म कसैलाई पक्रिन सकेको छैन। यो कसरी हिँड्ने, यो रातिको बेला छ, भोलि त्यहाँ बाहिर अहिले निक्लिँदा पनि घटना घट्न सक्छ। यसको लागि पनि एकदमै सुरक्षा निकाय लगायत अन्य कुन कुन निकाय यसमा एकदमै चासो जाओस् भन्ने पनि चाहन्छु। र यो अहिले आजको यो महोत्सवमा यो धेरै भन्नुपर्दा पनि यहाँ विशिष्ट विशिष्ट कलाकारहरू, विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। उहाँहरूको यो आजको यो कार्यक्रम, सांस्कृतिक कार्यक्रम हामी हेर्नेछौँ एकछिन बसेर। र यो पुनः यो मगर समुदायहरूलाई जुन यो राष्ट्रिय मेला मगर महोत्सव गर्नुभएको छ, उहाँहरूले अझै अर्को कार्यक्रम अझै राम्रो महोत्सव गर्नुहुनेछ भन्ने पनि शुभकामना दिँदै सबै मगर महोत्सवहरूलाई यो मगर महोत्सवको हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।